त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ, त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त? म पुँजी लगाइदिन्छु, क्यापिटल म दिन्छु, तपाईँले पैसाको वरी गर्नु पर्दैन, तपाईँले प्लेटफर्मको वरी गर्नु पर्दैन, मार्केटको वरी गर्नु पर्दैन, डुब्यो भने state will take care of भन्ने खै त? अहिले नेपालमा युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब। एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै हामीले साँच्चै भोलि, अब जस्तै भर्खरै कुरा उठ्यो होइन, भोलि क्लास 5मा पढिरहेको विद्यार्थीले उसले पढ्दै जाँदाखेरि उसले क्लास 10मा के सिक्छ, 12मा के सिक्छ, अनि ऊ ब्याचलर्स सकेर निस्किँदाखेरि त ऊ लगभग उसले 5मा पढ्दाखेरिको जुन स्किल थोरै सिक्न थालेको हुन्छ, ऊ ग्रेजुएट भएर निस्किँदाखेरि त्यो काम लाग्छ कि लाग्दैन, त्यो आउटडेटेड भइसक्ने हो कि होइन भन्ने कुरा चाहिँ पोलिसीले होइन, यो भिजन सहितको पोलिसीले निर्धारण गर्नुपर्ने हो नि त। सो त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सेक्टरमा जस्तै ब्याचलर्समा कति सिट दिने त, ल फिल्डमा कति सिट दिने, मेडिकल एजुकेसन फिल्डमा कति सिट पढाउने, इलेक्ट्रिक टेक्निसियनै पढाउँछौँ भने कति सिट चाहिँ खोल्ने भन्ने कुरा चाहिँ मार्केटमा कति डिमान्ड हुन्छ त भन्ने कुरामा ट्याली नै भएको छैन कि। डेटा बेस्ड, रिसर्च बेस्ड हुनु पऱ्यो नि त। जति मन लाग्यो त्यति पढाउन सजिलो छ भन्दैमा, सस्तो छ भन्दैमा होइन चाहिँ सिटहरू खोलिदिने गरे हुन्छ नि त। अनि त्यसलाई पनि डेटा बेस्ड बनाउन आवश्यक छ, त्यसमा पनि होमवर्क गर्न जरुरी छ। अब हामीलाई डक्टर्सहरू भनौँ न, हेल्थ प्रोफेसनल्सहरू नै पब्लिक हेल्थ एजुकेसन पढाइन्छ, नर्सिङ पढाइन्छ भने कति छ त डिमान्ड त्यसको मार्केटमा भन्नेसँग त ट्याली हुन पऱ्यो नि त। त्यो नै भएको म देख्दिनँ। अर्को चाहिँ तपाईँहरू पढ्नुहुन्छ, ब्याचलर्स सकिन्छ, अनि ब्याचलर्सको I think सोसियोलोजीमा र केही सब्जेक्ट्सहरूमा चाहिँ इन्टर्नसिप गर्नै पर्ने प्रावधान छ नि, कोही प्र्याक्टिकल गर्नै पर्ने, कति आवर्स पुऱ्याउनै पर्ने, त्यसलाई चाहिँ जब मार्केटसँग कसरी हामीले रिलेट गरिरहेछौँ त? त्यो बेसमा उसले आफ्नो प्र्याक्टिकल क्लासेसको आवर्स मात्र पुऱ्याइरहेछ कि साँच्चै कतै केही उसले सिकिरहेछ, प्र्याक्टिकली केही सिकिरहेको कुरा भोलि ऊ ग्रेजुएट हुँदै गर्दा काम लागिरहेछ कि छैन होइन, त्यसलाई त गभर्मेन्टले कहीँ हेरेको जस्तो मलाई लाग्दैन। त्यो गार्जियनसिप हामीले लिनुपर्छ, त्यसमा पनि अलिकति एडभोकेसी हामीले सुरु गर्न थालेका छौँ। अर्को चाहिँ इन्टर्नसिपको कुरा, तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त इन्टर्न्सहरूको लागि गर्न पऱ्यो नि त। पेड इन्टर्नसिप हुन्छ, भलन्टियरिङ पनि हुन्छ होइन, त्यो अपर्च्युनिटिजहरू चाहियो। अर्को पार्ट टाइम जब्स, नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? Why are we not making policy? अब मैले आफैलाई क्वेसन गरे जस्तो पनि हो यो होइन। Why are we not still being able to make policy which will mandatory गरेर कि एभ्री युथ जो ग्रेजुएट हुनुहुन्छ एटलिस्ट ब्याचलर्स सकाउने अथवा प्लस टू सकिनेदेखि नै ब्याचलर्स पढ्दा पढ्दै तपाईँ पढ्दै गर्नुभएको छ, तपाईँले पार्ट टाइम जब गर्दै गर्नुपर्ने म्यान्डेटरी बनाउनु पऱ्यो नि त कहीँ न कहीँ होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ तर तपाईँले कहिलेकाहीँ हाउसकिपिङको पनि काम गर्न सक्नुहुन्छ तपाईँको अर्निङको लागि, लिभलीहुडको लागि होइन। सो त्यो एउटा पार्ट टाइम जबको कुरा 48 hours a week at least गर्नुपर्ने अथवा 8 आवर्स गर्नुपर्ने अथवा पार्ट टाइम भन्दै गर्दा एटलिस्ट 4 आवर्स गर्नुपर्ने हो कि दिनमा होइन, त्यस्तो छुट्याइदिने र सहजीकरण गरिदिने खालको पोलिसीहरू चाहिन्छ। वुमेन एम्पावरमेन्टको इस्यु त अब यस्तै छ होइन। स्टिल हामीले कन्स्टिट्युसनले 33% भनेर भनेको छ वुमेनको लागि, तर हामीले पुर्याउनु पर्ने 50 हो, तपाईँको 25 पनि पुगेको छैन होइन। And the reality, the proud reality is होइन, जहाँ जहाँ चाहिँ फिमेल लिडरसिपहरू हुन्छ, लिडरसिप पोजिसनमा फिमेलहरूले काम गरिराख्नु भएको छ, त्यो companies are doing really good के, एकदमै राम्रो इफिसियन्ट इफेक्टिभ फङ्सनिङ छ। अनि त्यो रियालिटीलाई नै ग्राउन्ड बनाएर हामीले फिमेल अपर्च्युनिटिज अझै थप्दै जानुपर्ने हो नि त, अलिकति अपर्च्युनिटिज बढाउनु पर्ने कुरा छ, च्यालेन्जेसहरू छ होइन। अब हरासमेन्ट, वर्क प्लेस हरासमेन्टको कुराहरू आउँछ, वुमेन जबसँग रिलेटेड हुने बित्तिकै त्यो आउँदो रहेछ कि कहीँ न कहीँ, त्यसको प्रोटेक्सनको लागि who is taking care of होइन। पार्ट टाइम जब गर्दै गर्दा कुनै पनि महिला चाहिँ एकदमै एबल छ, इन्डिपेन्डेन्ट छ, बोल्ड छ, बट स्टिल नाइटसम्म ऊ बसेर नाइट सिफ्ट काम गर्दै गर्दाखेरि वर्क प्लेसमा हुने प्रोटेक्सन, चाहिने प्रोटेक्सन चाहिँ कसले हेरिरहेछ त, हुज टेकिङ केयर अफ, होइन? अनि त्यसको लागि इजी च्यानल कहाँ बनाइदिएका छौँ त हामीले? सो यस्तो यस्तो सानो सानो कुराहरूले चाहिँ हामीले एड्रेस गरेर वर्किङ इन्भाइरोमेन्ट फेसिलिटेट गरिदिनु पऱ्यो नि त, होइन? कम्फोर्टेबल बनाइदिनु पऱ्यो नि त। यहाँ यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्ने छ। अर्को साँच्चै युथलाई हामीले पोलिसी मेकिङमा टक अन the टेबलको लागि हामीले उनीहरूलाई राखेका छौँ त? साँच्चै टेबलमा राखेर उहाँहरूसँग बहस गरेका छौँ त? गरेका छैनौँ। त्यही भएर हामी चाहिँ अब अहिले पोलिटिक्समा आएको छौँ, अब आफै बस्ने हो टेबलमा, कुरा गर्ने हो भनेर। So this is a start, होइन? And I would like to request every one of us, अब चाहिँ हामीले युथहरू अगाडि आएर पोलिटिक्सलाई बुढाहरूबाट रिप्लेसै गर्नुपर्ने रहेछ क्या यो। किनभने पोलिसी चाहिँ के हुनुपर्छ भन्दाखेरि like everything keeps changing, dynamic हुनुपर्छ। संविधानमै लेखा छ संशोधन गर्नुपर्छ, एटलिस्ट 10-15 इयर्समा एकचोटि संशोधन चाहिँ गर्नुपर्छ भनेर लेखिया छ कि होइन? भने संविधान त संशोधन गर्नुपर्छ भने अरू एक्जिस्टिङ माइनर पोलिसिजहरू त it needs changes, होइन? एकदमै चेन्ज चाहिन्छ। र त्यो चेन्ज गर्दै गर्दाखेरि अहिलेको युथ माइन्डलाई क्याच गर्ने खालको हुनु पऱ्यो, अहिलेको प्रेजेन्ट टेक्नोलोजीसँग म्याच हुने खालको हुन पऱ्यो, युथ डिमान्ड्स के छ त्योसँग म्याच हुने हुनु पऱ्यो। र त्यो अन्डरस्ट्यान्ड गर्ने भनेको तपाईँ हामी युथले नै हो कि। त्यही भएर हामी नै स्टेप इन गर्ने बेला हो यो, ढिला नगर्नु होला। यहाँहरू सबै कहीँ न कहीँ पोलिसी लेभलमा आउनुपर्छ भनेर म यहाँ भन्न चाहेँ। अर्को हामीले भनौँ न, अहिले नेपालमा युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब नै हो, लाइक ल्याक अफ जब, के भन्छ, बेरोजगारी, होइन? अनइम्प्लोइमेन्ट, बेरोजगारी नै हो। And that is the one reason which is creating other consequences के। विदेश जानुभएको छ त्यही बेरोजगार भएको कारणले जानुभएको हो, रोजगारी खोज्न जानुभएको हो। Mental health disease has been a problem, त्यही बेरोजगारीको कारणले भइरहेछ, होइन? एम्प्लोइमेन्ट अपर्च्युनिटिज यति धेरै हामी क्रिएट गरिदिउँ न, पार्ट टाइम जब्सहरू दिउँ, अनि people won't have time to get indulge into drug abuse, होइन? न क्राइम्सहरूमा इन्डल्ज हुने टाइम पाउँदैन। त्यसको लागि भनौँ न कामै भइरहेको छैन। स्टार्टअपको लागि इनोभेसन्सहरू, टेक्नोलोजिजहरू, कम्पिटिसन्सहरू, खै त कम्पिटिसन, वेयर is competition? तपाईँहरू अहिले जुन जुन क्षेत्रमा ग्रेजुएट हुँदै हुँदैछ, तपाईँको लागि त हरेक 3 महिनामा, हरेक 4 महिनामा कम्पिटिसन केही हुनपर्ने हो नि त। ल कम्पिटिसनमा who will stand out, उसलाई चाहिँ गभर्मेन्टले ल अवार्ड स्वरूप जब दियोस् न त, होइन? खै त त्यो भिजन नै छैन कि। सो त्यस्तो खालको कामहरू गर्नुपर्ने छ। तपाईँ ग्रेजुएट हुँदै गर्दाखेरि त्यहीसँग रिलेटेड एउटा कन्टेस्ट राखौँ, त्यहाँ भएको टप 5लाई गभर्मेन्टले टक्क गभर्मेन्ट जब दियोस्, होइन? Why not? त्यो will go out. त्यसपछि त जागिर मेला खै त, इनफ अफ जागिर मेला हुन पऱ्यो नि हामीसँग। जागिर ब्याङ्क बनाउन सक्छौँ, जब ब्याङ्क, जब फेथहरू, होइन? यो एकदमै धेरै चाहिएको छ। तपाईँहरूले थेसिस गर्नुहुन्छ नि, रिसर्च गर्नुहुन्छ, आर्टिकल्स थेसिसहरू गर्नुहुन्छ, त्यसमा टपिक के खोज्नुहुन्छ? थेसिस गर्नको लागि मात्र गर्नुहुन्छ कि साँच्चै अहिले जब डिमान्ड्स के छ, मार्केटलाई एनालाइसिस गरेर अनि तपाईँको थेसिसले ठ्याक्कै पोलिसीमा कहाँनिर चाहिँ काम गर्न सक्छ त्यस्तो खालको थेसिस गर्ने र त्यो थेसिसलाई चाहिँ गभर्मेन्टले त्यसको रिसर्चलाई, त्यसको आउटपुटलाई चाहिँ गभर्मेन्टले ओन गर्ने, त्यो गर्न सकिने हो नि। खासमा युनिभर्सिटिजहरू भनेको चाहिँ गभर्मेन्टलाई गाइड गर्दो रहेछ कि। म केही महिना अगाडि चाइना गएको थिएँ। चाइनामा चाहिँ के हुँदो रहेछ भने गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबलमा बसेर यो यो रिसर्च गर्नु आवश्यक छ हामीलाई, तपाईँहरूको युनिभर्सिटीबाट यो रिसर्च गरिदिनुहोस् भनेर दिँदो रहेछ। अनि उनीहरूको रिसर्च अनुसारको पोलिसी बन्दो रहेछ क्या। सो युनिभर्सिटी भनेको त गभर्मेन्टलाई पनि गाइड गर्ने ठाउँ हो नि त विश्वविद्यालय भनेको त। तर के भइदियो, गभर्मेन्टको राजनीतिले चाहिँ विश्वविद्यालयलाई खाइदियो। त्यो भइरहेछ नि त नेपालको कन्टेक्स्टमा। सो त्यहाँनिर नै चेन्ज गर्नुपर्ने छ कि। मलाई थोरै टाइम छ, लगभग सकियो होइन। अब युथहरू कुनै पनि सेक्टरमा जहाँ इन्ट्रेस्ट राख्नुहुन्छ, जहाँ आफूलाई एक्सेल गर्नुहुन्छ, जुन एजुकेसन तपाईँले एकाडेमिक एजुकेसन बाहेक पनि प्र्याक्टिकल टेक्निकल केही आफूले सिक्नुहुन्छ हबी अनुसार, इन्ट्रेस्ट अनुसार, र त्यसलाई चाहिँ गभर्मेन्टले अथवा भनौँ त्यसलाई स्टेटले कहाँ युज गरिरहेछ त, कहाँ तपाईँलाई गार्जियनसिप दिएको छ त? ल तपाईँ आउनुहोस् न, तपाईँको स्किलहरू के के छ लिएर आउनुहोस्, म पुँजी लगाइदिन्छु, क्यापिटल म दिन्छु, तपाईँले पैसाको वरी गर्नु पर्दैन, तपाईँले प्लेटफर्मको वरी गर्नु पर्दैन, मार्केटको वरी गर्नु पर्दैन, डुब्यो भने state will take care of भन्ने खै त त्यो हुन पऱ्यो नि त। स्टेटको काम त त्यो हो नि त, होइन? That is one of the reason हाम्रो युथहरू चाहिँ बाहिर गइराख्नु भएको छ, होइन? इन्सुरेन्सको कुरा, job place, job work place insurance protection, होइन, त्यो लिगल इस्युजहरू हुन्छ, त्यो सबै चाहिँ government will take care of. तपाईँ आउनुहोस्, तपाईँले के सिक्नु भएको छ एक्सपर्टिज युज गर्नुहोस्, तपाईँ इनोभेट गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यसको लगानी गभर्मेन्टले गरिदिन्छ अथवा पार्ट अफ लगानी गरिदिन्छ भन्ने त्यो एउटा गार्जियनसिप नै हाम्रो अहिलेको पुस्ताले फिल गरिरहेको छैन गभर्मेन्टमा। र हामीले गर्नुपर्ने काम as a member of parliament, as a policy maker, त्यो एउटा काम हो र हामी इनफ छैनौँ, अहिले थोरै छौँ, गर्न खोजिरहेछौँ। अब यहाँहरू सबैको साथ भयो भने I think हामीले साँच्चै नै गभर्मेन्टलाई चाहिँ युथहरूको गार्जियनको रूपमा इस्टाब्लिस गरेर युथलाई नेपालमै यही सीमित स्रोत साधनमा, सीमित छैन अझ म त भन्छु एकदमै I really get amazed कि कहिलेकाहीँ मलाई त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा र फ्यु अदर इन्जिनियरिङ कलेजहरूमा उहाँहरूले त्यो एक्जिबिसनमा बोलाउनुहुन्छ कि इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू, सिभिल इन्जिनियर्सहरू, अनि उनीहरूको त्यो इनोभेसन्सहरू कि त्यो एक्जिबिसनमा जुन आर्ट उहाँहरूले देखाउनुहुन्छ नि, अमेजिङ कि। अनि मलाई के लाग्छ भने म यदि प्राइम मिनिस्टर भएको भए आज, अनि मेरो क्याबिनेट भएको भए चाहिँ म आजै एउटा होइन अनाउन्स गरेर देशभरि जति पनि त्यस्तो इन्जिनियरिङ्सहरू गरिराख्नु भएको छ नि, अब इक्जाम्पल एउटा दिएको मैले, अब एग्रिकल्चर फिल्डमा हुन सक्ला, इलेक्ट्रोनिक्समा हुन सक्ला, प्लम्बिङमा हुन सक्ला, कुनै पनि फिल्डमा कम्पिटिसन गरेर ल स्ट्यान्ड आउट गर्ने 5वटालाई चाहिँ गभर्मेन्टले ओन गर्छ है, लगानी गर्छ है भनेर म अनाउन्सै गरिदिन्थेँ भन्ने मलाई लाग्छ कि म त्यो गर्न चाहन्छु भन्ने चाहिँ फिल हुन्छ।